एडिस एजेप्टाई र एडिस एल्बोपिक्टस जातको संक्रमित लामखुट्टेको टोकाइबाट हुने डेंगु रोगको संक्रमण कर्णालीमा पनि देखिएपछि सरोकारवालाहरू यसको नियन्त्रणमा जुटेका छन्। शनिबार कर्णालीको राजधानी वीरेन्द्रनगरमा विङ्स फाउन्डेसनको अगुवाईमा वीरेन्द्रनगर नगरपालिका, जिल्ला स्वास्थ्य कार्यालय सुर्खेत र कर्णाली स्वास्थ्य निर्देशनालयको संयुक्त प्रयासमा डेंगु नियन्त्रणका लागि जनचेतनामूलक र्याली तथा घर दैलो अभियान सञ्चालन गरिएको हो। डेंगु लागेपछि ज्यान जाने आम बुझाइ छ, तर रोग लागेकै आधारमा आत्तिनु नपर्ने जिल्ला स्वास्थ्य कार्यालय सुर्खेतका प्रमुख चेतनिधि वाग्लेको भनाइ छ। समयमै उपचार गरे डेंगु रोग निको हुने भन्दै प्रमुख वाग्लेले डेंगुबाट दीर्घ रोगी र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरू बढी सतर्क हुनुपर्ने बताउनुभयो। जथाभावी औषधिको प्रयोग र हेलचक्राइले भने थप स्वास्थ्य समस्या निम्तनुका साथै ज्यानै जान सक्ने प्रमुख वाग्लेको भनाइ छ।
रोकथाम र नियन्त्रणको लागि लामखुट्टेको जुन जीवनचक्र छ, जीवनचक्रमा सुरुमा चाहिँ लामखुट्टेले फुल पार्छ, त्यो चाहिँ सफा पानी, स्थिर पानीमा पार्छ। जस्तै हाम्रो गमला, हामीले हाम्रो घरमा रहेका खाली भाँडाहरूमा रहेका चाहिँ पानीहरू, यसै गरी चाहिँ छतमा रहेका ट्याङ्कीहरू, गमलाहरू, विभिन्न ठाउँमा रहेका टायरभित्रका स्थानहरू, यी सबै स्थानहरूमा चाहिँ यो लामखुट्टेले फुल पार्छ र पानी भएको खण्डमा त्यसपछि लार्भा बन्छ, लार्भाबाट प्युपा बनेर वयस्क लामखुट्टे बन्छ र यो हामीले यदि लार्भालाई नै नष्ट गऱ्यौँ भने अनि हामी यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ।
सफा पानीमा हुर्कने लामखुट्टेको टोकाइले नै डेंगु हुने भएकाले डेंगुबाट बच्न घर वरपर पानी जम्न नदिनु नै उत्तम विकल्प रहेको उहाँको भनाइ छ। रिङ्गटा लाग्ने, आँखाको गेडी दुख्ने, ज्वरो र बान्ता आउने लगायतका लक्षण देखा परे तुरन्त परीक्षण गराई चिकित्सकको निगरानीमा रही उपचार गर्न प्रमुख वाग्लेको सल्लाह छ।
विशेष गरी एकदमै उच्च ज्वरो आउने अनि आँखाको गेडीहरू दुख्ने, शरीरका विभिन्न भागहरूमा बिबिराहरू आउने, शरीरका विभिन्न जोर्नीहरू एकदमै दुख्छ र अन्य भाइरल ज्वरो भए जस्तै उच्च ज्वरोहरू हुने यस्ता लक्षणहरू छन् र यी लक्षणहरू देखिने बित्तिकै हामी नजिकको स्वास्थ्य संस्था अथवा अस्पतालमा गएर डेङ्गी रोगको रगतको चाहिँ परीक्षण गराउनु पर्ने हुन्छ। विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले आफैले चाहिँ ब्रुफिन अथवा एस्पिरिन जस्ता दुखाइ कम गर्ने औषधिहरू खानु हुँदैन र ज्वरो घटाउने सिटामल चाहिँ प्रयोग गर्न सकिन्छ।
लामखुट्टेको टोकाइबाट हुने डेंगुको संक्रमण जलवायु परिवर्तनको कारण समेत अघिल्ला वर्षको तुलनामा भयावह बनेको कर्णाली स्वास्थ्य निर्देशनालयका निर्देशक रिता जोशी भण्डारीले बताउनुभयो। उहाँले यो रोग नियन्त्रण नै गर्न नसकिने नभएको भन्दै संक्रमण हुन नदिन लामखुट्टेको लार्भालाई नष्ट गर्नुपर्नेमा जोड दिनुभयो।
डेंगु रोग नियन्त्रणको लागि जबसम्म हामी लार्भा खोजेर नष्ट गर्दैनौँ, यो रोग नियन्त्रण गर्न सक्दैनौँ र अन्य प्रदेशहरूमा जस्तै यहाँ पनि यो रोग।